काँग्रेस रामेछापको चुनावी परिचालनमा सशक्त टिम, सभापति कान्छारामले हाँक्दै चुनाव, जेन्जीलाई समेटेर गठन गर्यो 22 उपसमिति। नेपाली काँग्रेस रामेछापले आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचन परिचालनका लागि 23वटा समिति गठन गरेको छ। पार्टीका पूर्व सभापति समेत रहेका अग्रज नेता रामचन्द्र खड्कालाई विजयी गराउनको लागि पार्टी सभापति पूर्णबहादुर तामाङ कान्छारामको नेतृत्वमा महत्त्वपूर्ण जिम्मेवारी सहितको जिल्ला निर्वाचन परिचालन समिति गठन गरेको पार्टी सचिव विनोद कार्कीले बताए। सचिव कार्कीका अनुसार यो समितिले उम्मेद्वार खड्कालाई विजयी गराउन महत्त्वपूर्ण र निर्णायक निर्देशन सहित चुनावी रणनीति र पार्टीका सबै तहका सङ्घ सङ्गठनहरूलाई परिचालित गर्नेछ। सोमबार साँझ पत्रकार हिमाल ढुङ्गेलको संयोजकत्वमा रहेको पार्टीको निर्वाचन प्रचार प्रसार समितिले आयोजना गरेको पत्रकारसँग उम्मेद्वार भेटघाट कार्यक्रममा पार्टीका कार्यवाहक सभापति नवराज ठोकरको सभापतित्वमा बसेको पछिल्लो बैठकका निर्णयहरू सार्वजनिक गर्दै सचिव कार्कीले भने, हामीले यो निर्वाचनलाई सशक्त पार्नका लागि पार्टीका सभापतिदेखि जेन्जी युवाहरूलाई समेत जिम्मेवारी दिएर विभिन्न 23वटा समितिहरू गठन गरेका छौँ। उनका अनुसार विभिन्न 22वटा विषयगत समितिहरू गठन गरिएको हो। सभापति तामाङको संयोजकत्वमा बनेको निर्वाचन परिचालन समितिमा पूर्व सभापति तथा रामेछाप नगरपालिकाका नगर प्रमुख लौश्री न्यौपाने, उपसभापति लेखबहादुर कार्की सहसंयोजक रहेका छन्। समितिमा काँग्रेस बागमती प्रदेश कार्य समिति हेटौँडामा अर्थात् रामेछापबाट प्रतिनिधित्व गर्ने महासमितिका सदस्यहरू, जिल्ला कार्य समितिका पदाधिकारी एवं सदस्यहरू, महाधिवेशन प्रतिनिधि, पूर्व पदाधिकारीहरू, महासमिति सदस्य, महाधिवेशन प्रतिनिधिहरू, प्रदेशसभा क्षेत्रीय कार्य समितिका सभापतिहरू, क र ख आठै पालिकाका सभापतिहरू, 64वटै वडा सभापतिहरू, भातृ तथा शुभेच्छुक संस्थाका केन्द्रीय पदाधिकारी एवं सदस्यहरू, जिल्लास्थित क्रियाशील भातृ तथा शुभेच्छुक संस्थाका प्रमुखहरू सदस्य रहने गरी निर्वाचन परिचालन समिति गठन गरिएको सचिव कार्कीले जानकारी दिए। त्यस्तै काङ्ग्रेसले 2वटा नगर र 6वटा गाउँपालिका रहेको रामेछापमा आठै पालिकामा संयोजक खटाएको छ। यही माघ 27 गतेभित्र पूर्णता दिने गरी मन्थली नगरपालिकाको संयोजकत्वमा महाधिवेशन सत्प्रतिनिधि युवराज भट्टराई, रामेछाप नगरपालिकामा पूर्व नगर प्रमुख तथा महासमिति सदस्य नरबहादुर थापा मगर, लिखु तामाकोशी गाउँपालिकामा पार्टीका प्रमुख सल्लाहकार कृष्णबहादुर महत, गोकुलगङ्गा गाउँपालिकामा पार्टी नेता नानीबाबु बस्नेत, उमाकुण्ड गाउँपालिकामा नेता गेल्जे लामा अर्थात् शेर्पा, खानादेवी गाउँपालिकामा महाधिवेशन प्रतिनिधि रत्नहरि ढुङ्गेल, सुनापति गाउँपालिकामा महासमिति सदस्य केशव प्रसाद चालिसे र दोरन्बा सैलुङ गाउँपालिकामा महाधिवेशन प्रतिनिधि दीपक लामालाई संयोजकको जिम्मेवारी तोकिएको सचिव कार्कीले प्रस्ट्याए। निर्वाचनलाई थप सशक्त पार्ने केन्द्रीय परिपत्र अनुसार विभिन्न विषयगत समिति गठन गरेको काँग्रेस रामेछापले निर्वाचन सचिवालयको संयोजकमा पार्टी सचिव विनोद कार्की रहने गरी सीताराम कार्कीलाई सहसंयोजक बनाइएको छ। यो समिति थप जिम्मेवार रहेको उनको भनाइ छ। यसैगरी पत्रकार हिमाल ढुङ्गेलको नेतृत्वमा प्रचार प्रसार समिति बनाएको छ भने केशव महतको संयोजकत्वमा स्थानीय तह परिचालन समिति, डाक्टर सुमन कर्मचार्यको संयोजकत्वमा बौद्धिक क्षेत्र समन्वय समिति, योगेन्द्र श्रेष्ठको संयोजकत्वमा सामाजिक सङ्घ संस्था परिचालन समिति, रामचन्द्र अधिकारीको संयोजकत्वमा धार्मिक सङ्घ संस्था परिचालन समिति र प्रकाश श्रेष्ठको संयोजकत्वमा निजी क्षेत्र समन्वय समिति गठन गरिएको काँग्रेस रामेछापले जानकारी दिएको हो। पार्टीका युवा एवं जेन्जीलाई विशेष रूपमा परिचालन गर्ने निर्णय अनुसार 18 देखि 30 वर्ष लक्षित विशेष अभियान परिचालन समितिको संयोजक सञ्जय बुढाथोकीलाई तोकिएको छ। सहसंयोजकमा अविनाश कार्की र राजेश भण्डारी रहेका छन्। अनुगमन समितिको संयोजकमा पार्टी प्रवक्ता कुमार श्रेष्ठ, भूतपूर्व सैनिक परिचालन समितिमा केशव प्रसाद घिमिरे, ट्रेड युनियन काँग्रेस परिचालन समितिमा नवराज घिमिरे र सहसंयोजकमा रामकृष्ण श्रेष्ठलाई तोकिएको छ। भूतपूर्व प्रहरी परिचालन समितिमा ढाकल थापा, निर्माण व्यवसायी परिचालन समितिमा उत्तम कार्की, कानुनी सहायता समितिमा यादव प्रसाद दाहाल र महिला स्वास्थ्य स्वयंसेविका परिचालन समितिमा अम्बिका हायु संयोजक तोकिएको छ। अघिल्लो पटक जस्तै यो पटक पनि आफ्नो पार्टीको जित हुने विश्वासमा धारणा अगाडि सारेको काँग्रेस रामेछापले यो बेला मतदाता भेटघाटमा व्यस्त छ। पुरानो सदरमुकाम रामेछाप बजारबाटै घर दैलो थालेका उम्मेद्वार रामचन्द्र खड्काको टोली यो बेला ठाडादेवीको सितखा, भिरपानी, सुनापति गाउँपालिकामा मतदाता भेटघाट सकेर दोरम्बाका विभिन्न वाडा अथवा टोलमा भेटघाट गरिरहेको छ।